सो त्यस्तै गरी आज हामी के पढ्न गइरहेछौँ भन्दाखेरि क्लास 10 को जुन अप्सनल म्याथको पढ्छौँ के त क्लास 10 है, अप्सनल म्याथ एसईई को क्वाड्रेटिक इक्वेसन पढ्छौँ है। सो क्वाड्रेटिक इक्वेसन भनेको हामीले के बुझ्न सक्छौँ भन्दाखेरि एकदम बेसिकली रूपमा के बुझ्न सक्छौँ त which is the equation which are in the form of the x square plus bx plus c। कुनै पनि यस्तो इक्वेसन जुन चाहिँ के को फर्ममा रे x square plus bx plus c which where a does not equals to sorry equals to c, जहाँ a does not equals to के हुनु पर्यो त 0 है। A नै 0 भयो भने के हुन्छ भन्दाखेरि x square 0 हुन्छ। So in such type of condition हामीले त्यसलाई क्वाड्रेटिक इक्वेसन नभनेर के भन्छौँ त bx plus c लाई लिनियर इक्वेसन भन्न सक्छौँ है। सो बेसिकली हामीले के हेर्छौँ भन्दाखेरि यसमा के हो त क्वाड्रेटिक इक्वेसनको ग्राफिकली जुन चाहिँ प्याराबोला पढ्छौँ होइन, प्याराबोलालाई कसरी ग्राफमा देखाउने केही एसईई मोडेलको क्वेसनहरू हालेको छु। सो त्यही क्वेसनहरूलाई के गर्छौँ त हामीले मजाले प्र्याक्टिस गर्छौँ है, यहाँ बुझ्छौँ। सो पहिला हेरौँ अनि त्यसपछि कसरी ग्राफ देखाउने, त्यहाँबाट भर्टेक्स कसरी पत्ता लगाउने र के चाहिँ मिस्टेक गर्नु हुँदैन भन्ने कुरा पनि यसमा पढ्छौँ। सो पहिला के बुझौँ भन्दाखेरि प्याराबोला भनेको के हो? Parabola is just a curve है। सो हामीले जुन ग्राफमा बनाउँछौँ नि, सो अब अर्को क्वेसन सोधिरहेको हुन्छ जुन यो दिएको क्वाड्रेटिक इक्वेसनको डिग्री कति हुन्छ त, डिग्री is always, degree भनेको यसको हाइएस्ट पावर कति छ त, यसको एक्सको पावर 1, here is 2। So यसको डिग्री के लेख्न पाइयो भन्दाखेरि डिग्री is equal to 2 है। सो लिनियर इक्वेसनको कहिलेकाहीँ डिग्री सोधेको छ। लिनियर इक्वेसन भनेको यस्तो equation which are in the form of x plus y equal to O ABCD होइन, कुनै पनि एउटा constant value ax plus by equal to c, कुनै पनि त्यस्तो फर्ममा छ भने हामीले त्यसलाई लिनियर इक्वेसन भन्छौँ। सो लिनियर इक्वेसनको डिग्री के हुन्छ त, यहाँ पनि 1 छ, यहाँ पनि हुन्छ। सबभन्दा ठुलो पावर यसको के भयो त, पावर हेर्ने हो कि सबभन्दा ठुलो पावर कति हो त 2, त्यही भएर क्वाड्रेटिक इक्वेसनको कति भयो 2। सो क्युबिक इक्वेसन एक्सको पावर क्युबको फर्ममा छ भने यसको पावर डिग्री कति हुन्छ त 3, र लिनियर इक्वेसनको डिग्री के हुन्छ त डिग्री इक्वल टु 1। यति चाहिँ थाहा पाउनु पऱ्यो है। बेसिक चाहिँ हाम्रो केमा सोधिरहेको छ त एसईईमा सोधेकै क्वेसनहरू मैले भने है। सो कन्फ्युज नहोला हुनुहोला। सो then after अब हामी के पढ्छौँ भन्दाखेरि यो कुरालाई के गर्छौँ त मेट्छौँ है। सो क्वाड्रेटिक इक्वेसनको बुझ्नुभयो, which are in the form of x square plus bx plus c को फर्ममा कुनै पनि इक्वेसन छ भने हामीले त्यसलाई के भन्छौँ त क्वाड्रेटिक इक्वेसन भन्छौँ है, जहाँ a does not equals to 0 हुनु पर्यो, यो चाहिँ थाहा पाउनु पर्यो। सो अब कस्तो वास्तवमा को प्याराबोला इक्वेसन बन्छ त? प्याराबोला भनेको के हो भन्दाखेरि it is just एउटा स्मुथ कर्भ भनेको which are obtained by representation of the quadratic equation in graph भनेको कुनै पनि एउटा यो के भयो एक्स प्लस अनि this is x negative y plus and y negative है, why prime भन्छौँ। र यहाँ के हुन्छ त ओरिजिन। सो कुनै पनि यस्तो एउटा curve which are obtained by representing the graph of quadratic equation that is called parabola. So parabola भनेको यस्तो एउटा कर्भ हो जुन चाहिँ के हुन्छ भन्दाखेरि हामीले क्वाड्रेटिक इक्वेसन बनाउँछौँ नि कि यस्तो प्राय यु सेपमा बन्छ है, यु उल्टो यु सुल्टो यु यस्तो यु यस्तो यु के भन्छ त प्याराबोला। यो सबै क्वाड्रेटिक इक्वेसनको ग्राफिकली रिप्रेजेन्टेसन हो। सो त्यही अब्टेन जब क्वाड्रेटिक इक्वेसनलाई जब ग्राफमा देखाउँछौँ र जे हामीले कर्भ पाउँछौँ त्यसलाई हामीले के भन्छौँ त प्याराबोला है। Representation of the quadratic equation in the graph such one of the very important curve is obtained which is called as के भन्छौँ त that is called parabola है। सो प्याराबोला भनेको एकदम केही हो त, it is just one of the curve which are obtained by representing the quadratic equation x square plus bx plus c। कुनै पनि क्वाड्रेटिक इक्वेसनहरूलाई हामीले ग्राफमा देखाएको कर्भलाई हामीले के भन्छौँ त प्याराबोला। सो then after अब भर्टेक्स भनेको के हो त, प्याराबोलाको भर्टेक्स भनेको जुन यहाँ प्याराबोला यस्तो आउँछ नि, यहाँबाट जहाँबाट बाङ्गिने जुन पोइन्ट सुरु हुन्छ नि, यो बाङ्गिने point that is called as vertex है। भर्टेक्स भनेको टर्निङ पोइन्ट अफ प्याराबोला, प्याराबाट सिधै आएर कहाँबाट बाङ्गो तलमाथि गएछ that is called as vertex है। सो यो ओरिजिन पास हुँदै ठ्याक्कै ओरिजिनमा काटेछ भने यसको भर्टेक्स कति भयो त 0, 0। जस्तै यो प्याराबोला सरी अलि इङ्क कम भएको छ। सो यो प्याराबोलालाई मानौँ यसरी तान्यो है। सो यो 1, यो यसको पोइन्ट कति हो त 1। सो यसको भर्टेक्स कति भयो त 1, 0 हो कि नै, यो 1 point 2 point 3 point. So x एक्सिसमा छ भने वाइको भ्यालु कति भयो त 0 है। सो यसरी 1, 0 के भयो त भर्टेक्स। सो अब डाइरेक्ट रूपमा हामीले भर्टेक्स विथआउट ग्राफिकली रिप्रेजेन्टेसन कसरी पत्ता लगाउन सक्छौँ त? भर्टेक्स ग्राफिकली रिप्रेजेन्टेसन पत्ता लगाउनको लागि हामीले फर्मुला पनि छ, minus b by ax square plus bx plus सीको फर्ममा कुनै पनि इक्वेसन छ भने सीको फर्ममा, सो यसको फर्मुला के हो माइनस बी बाई ए, यसले के दिन्छ भन्दाखेरि एक्सको point 4ac minus b square by 4, यो चाहिँ वाइको पोइन्ट दिन्छ है। यति चाहिँ थाहा पाउनु है। भर्टेक्स भनेको turning point of any parabola curve, sorry parabolic curve अथवा कर्भ अफ the parabola है, that is अथवा क्वाड्रेटिक इक्वेसन जहाँबाट टर्निङ हुन्छ parabola that is called as भर्टेक्स हामीले बुझ्न सक्छौँ। सो त्यसपछि अब क्वेसनहरूलाई कसरी इजिली सल्भ गर्न सक्छौँ त? हाम्रो एसईमा क्वेसन एउटा के दिएछ भन्दाखेरि सल्भ ग्राफिकल्ली, के रे सल्भ ग्राफिकल्ली अथवा ग्राफमा देखाउनुहोस् र त्यसको भर्टेक्सहरू पनि पत्ता लगाउनुहोस् र त्यसको सल्युसनहरू पनि पत्ता लगाउनुहोस्। सल्युसन भनेको जुन चाहिँ एक्सको भ्यालु कहाँ कहाँ गएर कटिन्छ। सो एउटा मैले एकदम फर्स्टमा इजिली दिन्छु। फर्स्ट क्वेसन गरौँ, why equal to के छ त रे? Y equal to 2x square हो। So first we have to represent in the table. So x र वाइ कुनै पनि ग्राफमा देखाउनले we have to make one table. So one table बनाइसकेपछि then after हामीले के गर्न सक्छौँ त? एक्स र वाइको भ्यालु पत्ता लगाउनु पर्यो ग्राफमा देखाउनुको लागि, हो कि नै? सो ग्राफमा देखाउँ। यदि मैले एक्सको भ्यालु कति राखेँ रे, y equal to 2x square छ भने एक्सको भ्यालु पहिला मैले 0 राखेँ, 0 को स्क्वायर कति भयो? 0। सो 2 इन्टु 0 कति आयो रे? 2 इन्टु 0 भनेको 0। एक्सको भ्यालु यदि मैले 0 राखेँ भने वाइ कति आउटपुट आयो त? 0। Then after 1 हालौँ है। सो 2 इन्टु एक्सको 2x स्क्वायरको ठाउँमा एक्सको भ्यालु मैले कति राखेँ? 1। सो 1 स्क्वायर भनेको 1। So 2 into 1 is 2। 1 हाल्दाखेरि आउटपुट कति दियो त? 2 है। सो त्यसपछि अब माइनस 1 हालौँ त। सो 2 इन्टु माइनस 1 को स्क्वायर भनेको minus 1 into minus 1 plus 1 भयो। सो 2 1 जा 2। सो माइनस 1 हाल्दा पनि कति आयो रे? 2 नै आयो। सो then after 2 हालौँ। सो 2 हाल्दाखेरि 2 इन्टु 2 को स्क्वायर हो, 2 स्क्वायर 4, 4 2 जा 8। 2 हाल्दाखेरि कति आयो रे? 8। त्यस्तै गरी माइनस 2 हालौँ त फेरि कति आयो त? माइनस 2 को स्क्वायर पनि 4 हुन्छ। So it will gives you value the 8। So 3 हाल्दाखेरि 3 को स्क्वायर 9, 9 2 जा कति हुन्छ त? 18। 18 सकेसम्म हामीले के गर्छौँ भन्दाखेरि एकदम सानो सानो भ्यालु लिन्छ है। 18 भनेको हामीले ग्राफमा एकदम सानो सानो बक्स बनाएर धेरै ठुलो हुन सक्छ। So that's why you have to take सके 3-4वटा कम्तीमा पोइन्ट निकाल्नु पऱ्यो। 3-4वटा, चारवटा point is necessary to represent in the graph है। प्याराबोलालाई ग्राफमा देखाउनले कम्तीमा चारवटा पोइन्ट मिनिमम चाहिन्छ है। सो क्वेसनहरू सोधिरहेको हुन्छ। सो यसलाई ग्राफमा अब यो त कति भयो त? यो सब यसलाई ग्राफमा कति देखाउनु, यो पोइन्ट्सहरू भए एउटा 0, 0, then after 1, 2, and the next one is minus 1, 2, and the next one is 2, 8 and minus 2, 8। यसलाई ग्राफमा कसरी देखाउनुहोस् भन्दाखेरि पहिला बनाउनुहोस् ग्राफ हो। पहिला के बनाउनुहोस् रे? पहिला बनाउनु पर्यो ग्राफ, हो कि नै? सो ग्राफ बनाइसकेपछि अब के गरौँ भन्दाखेरि निकालौँ। त्यस्तै गरी अब के देखाउँ त ग्राफ। यसलाई ग्राफ देखाउँदाखेरि पहिला हामीले के लेख्नु पर्यो त? यक्स, र here is x negative, then after y, र वाइ के लेख्छौँ त? नेगेटिभ है। सो तपाईँले के थाहा पाउनु भन्दाखेरि जहिले पनि ग्राफ हामीले यो नेपाली पेपरमा बन्दैन, एक्ज्याक्ट भ्यालु आउन सक्दैन। So that's why you have to make in graph paper है। सो तपाईँले ग्राफहरूमा बनाउनु होला। So 1 2 3 4 5 6, then after minus 1 minus 2 minus 3 minus 4, 1 2 3 4 5 6, 1 2 3 4 5 है। मैले सानो सो 0, 0 कति कहाँ आयो त? यहाँ आयो। Then after 1, 2, so 1 plus भनेको 1, then after 2 यहाँ आयो। Then after minus 1, 2, minus 1 यता, त्यसपछि 2 प्लस भनेको यहाँ आयो। Then after 2, 8, 2, 8 भनेको 1 2 8 भनेको ट्याक्कै लगभग यहाँ आउला है, 6 7 8 यहाँ आयो है। So then after minus 2, 8, minus 2, then after 8 भनेको लगभग यहाँ आयो है। सो मैले 3-4वटा पोइन्ट मात्रै प्लट गरेँ र यसलाई स्केलले कहिले पनि जोड्नु हुँदैन, फ्री ह्यान्ड गरेर हामीले हातले जोड्नु होला है। केले जोड्नु होला रे? हातले। स्केलले कहिले पनि प्याराबोला इक्वेसनलाई, कर्भलाई हामीले जोड्नु मिल्दैन, बुझ्नुभयो? सो यही नै के हुन्छ भन्दा यसको भर्टेक्स कहाँ गएर कट्यो त? भर्टेक्स ओरिजिनमा कटेको छ कि नै? सो ठ्याक्कै टर्निङ कहाँबाट घुमेको छ त प्याराबोला? ओरिजिनमा। सो यसको भर्टेक्स कति भयो त रे? भर्टेक्स इक्वल टु 0, 0 हो, यो बुझ्नु पर्यो। यो के हुन्छ भन्दाखेरि ग्राफिकली, सो यो के को ग्राफ हो रे? y equal to 2x square भन्ने क्वाड्रेटिक इक्वेसनको यो प्याराबोला हो है। सो प्याराबोला जहिले पनि यो सेपमा बनेको नै ट्याक्कै हो, यस्तै बन्छ के बाबुहरू। केही गाह्रो छ त? केही गाह्रो छैन, तपाईँहरूले गाह्रो मान्नु नै हुँदैन। सो अब के गरौँ भन्दाखेरि अर्को इक्वेसन गरौँ। यो त सजिलोवाला भयो एकदम, के भयो त? मजाले इजिली हामीले सल्भ गऱ्यौँ। सो अब अर्को क्वेसन के सोध्छ भन्दाखेरि यो पनि तपाईँहरूले बनाउनु होला। पहिले एक्सको भ्यालु 1 हाल्ने, माइनस 1 माइनस 2 यस्तै हाल्दै जाने अनि बनाउनु होला। टेबल बनायो भने ग्राफमा देखाउनु केही गाह्रो छैन। So y equal to 1 by 4 x स्क्वायरले कसरी भ्यालु निकाल्ने? तपाईँहरूले सबभन्दा मिस्टेक भनेको भ्यालु निकाल्ने नै आउँदैन है। सो भ्यालु निकाल्न आएन भने कसरी गर्ने भन्दाखेरि y equal to 1 by 4 x square हो कि नै? सो पहिला एक्सको भ्यालु 0 हाल्ने, 0 हाल्न बित्तिकै 0 इन्टु समथिङ भनेको 0 आइहाल्यो। त्यसपछि 1 हाल्ने हो। सो 1 बाई 4 इन्टु 1को स्क्वायर भनेको 1 हो। सो 1 बाई 4 आइहाल्यो है। 1 हाल्दा कति आयो त? 1 बाई 4 भनेको हामीले पोइन्टमा देखाउन अलिक गाह्रो हुन्छ। सो के हालौँ त? 2 हालौँ हो। 2को स्क्वायर कति भयो त? 4 हो। 4 4 क्यान्सल भयो। 2 हाल्दाखेरि कति आयो अरे? 4 आयो है। 2 हाल्दाखेरि 1 आयो हो। 4 4 क्यान्सल भयो, 1 बाँकी भयो। त्यसपछि माइनस टूको स्क्वायर पनि, माइनस टू हाल्दा पनि कति आयो त? माइनस टूको स्क्वायर 4 हुन्छ। 1 बाई 4 इन्टु माइनस टूको स्क्वायर कति हुन्छ अरे? 4। So 1 by 4 into 4 आयो, 4 4 क्यान्सल, माइनस टू हाल्दा पनि कति आयो त? 1। त्यसपछि 3 हालौँ। 3 हाल्दाखेरि कति होला त? नै 4 हालौँ है। 4 4 जा 60, 60 बाई 4 गर्दाखेरि 4 हो। माइनस फोर हालौँ। माइनस फोर हाल्दाखेरि पनि के हुन्छ भन्दाखेरि माइनस फोरको स्क्वायर कति हुन्छ? 16। माइनस फोरको स्क्वायर कति हुन्छ अरे? 16 हो कि नै? सो 1 बाई 4 इन्टु 16 गर्दाखेरि कति आयो त? 4। माइनस फोर हाल्दा पनि यसरी पोइन्ट निकाल्नुहोस्। अब ग्राफमा देखाउन के गाह्रो छ र? 0 कमा 0, 2 कमा 1 त ग्राफमा देखाउन सक्नु भइहाल्छ होइन। सो 0 कमा 0 1 यहाँ भयो, 2 कमा 1 भनेको 1 2 होइन, सरी 2 1 2 यहाँ, 2 कमा 1 भनेको यहाँ भयो। त्यसपछि माइनस टू कमा 1 भनेको यहाँ भयो, 4 कमा 4 भनेको यहाँ 1 2 3 4, 4 comma minus 4 comma 4 भनेको यहाँ आयो, प्लस 4 कमा 4 भनेको लगभग यहाँ आयो। त्यसरी ग्राफ हामीले देखाउन सक्छौँ। This is the graph of parabola. एकदम इजी छ कि नै? So this is x plus x negative, y plus and y negative है। सो केही गाह्रो छैन। अब के गर्छौँ भन्दाखेरि हामीले क्वाड्रेटिक इक्वेसनवाला कसरी देखाउँछु दुईवटावाला है, x square plus x plus b।